माननीय सभामुख महोदय, आज तीनवटा मन्त्रालयको छलफलमा भाग लिँदै गर्दा सामाजिक विकास मन्त्रालयसँग जोडिएको प्रदेश जनस्वास्थ्य प्रयोगशालाको खर्च शीर्षक नम्बर 22.3.11 मा कार्यालय सञ्चालन सामग्री खरिद शीर्षकमा 3 लाख रकम मार्दै भएको र प्रदेशको यो प्रयोगशालाको महत्त्व सामाजिक विकास मन्त्रीज्यूले बुझ्नुभयो नि त भनेर भन्दैन, यो केही कतै कारणले शून्यको मूल्य हुन्न भन्ने कुरा बुझेर शून्य हटाएर त्यस्तो अवस्था आएको हुनसक्छ भन्ने लागेर यो प्रयोगशालाको पहिलो महत्त्व भनेको कर्णाली प्रदेशमा भएका योभन्दा अगाडि कोभिड भयो, कोभिडको बेला पनि पशुरोग अन्वेषण प्रयोगशालाको मेसिन प्रयोग गरेर हामीहरूले कोभिडको टेस्ट गरेको अवस्था थियो। अहिले पनि जुन प्रयोगशाला छ अन्त सबै ठाउँभन्दा कर्णालीलाई यो प्रयोगशाला पनि योभन्दा अगाडि फेरि मुद्दा मामिला गरेर प्रदेश आयुर्वेद औषधालय र प्रदेश प्रयोगशाला स्थापनाका लागि पनि फेरि हामीले मुद्दा लड्नुपर्ने खालको अवस्था सिर्जना गऱ्यौँ। र अहिले हेर्दै गर्दा कार्यालय छैन भनौँ भने कार्यालय छ, तर कार्यालय छ भनौँ भने यत्रो 3-3 लाख रुपियाँ राखिदिएर कार्यालयलाई सम्मानित गर्नुभन्दा यो खर्च यो रकम कटाइदिउँ भन्ने हिसाबले मैले यो प्रस्ताव यहाँ ल्याएको कुरा सभामुख महोदय मार्फत सरकार र हामी सबैलाई म जानकारी गराउन चाहन्छु। यसको महत्त्वको विषयमा पछि नै हामी थप कुरा अरू पनि राख्नेछौँ। र अहिले यसको काम भनेको हामीले नागरिकलाई कर्णाली प्रदेश सरकारले महत्त्वको रूपमा नागरिकको स्वास्थ्य परीक्षण वर्ष भनेर गत साल भनेका थियौँ। कति नागरिकले सेवा लिनुभयो त्यो कुरा त संसदमा आएन, तर गत साल त्यो अभियानै चल्यो भन्ने कुरा खबर आएको थियो धुमधाम साथ। त्यही प्रयोगशालामा अहिले पनि पश्चिम नेपाल बुटुलदेखि यता अत्याधुनिक मेसिनहरू छन् र ती मेसिनहरूले अहिले पनि हामीलाई पाठेघरको क्यान्सरदेखि लिएर भिटामिनदेखि लिएर अरू डिएनएदेखि लिएर कोभिडदेखि एचआइभीदेखि लिएर भाइरल लोडदेखि सबै कुरा टेस्ट हुन्छ। यो टेस्ट हुन्छ भन्ने कुरा जानकारी गर्ने कुरा र त्यहाँ निर्माण भइरहेको भवनलाई छिटो अगाडि बढाउने कुरामा हामी कतै चुक्यौँ कि भन्ने कुरा हो। यही भएर मैले यो खर्च 3 लाख रुपियाँ राखेर फेरि जग दुनियाँ हँसाउनुभन्दा त्यसलाई नै क्यान्सल गरिदियो भने अलि राम्रो हुन्छ कि भन्ने हिसाबले त्यो खर्च कटौतीको प्रस्ताव राखेको कुरा म यहाँ विचार राख्न चाहन्छु। र भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गत यो छलफलमा धेरै गर्नुभन्दा साङ्केतिक रूपमा हामी के के काम गरिरहेछौँ भन्ने हिसाबले केही कुरा राख्न चाहन्छु। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कि नाम नै संशोधन गरौँ, नभए सहरी विकासका कुनै गतिविधि मन्त्रालयको किताब सरसर्ती पढ्दा भेटिएनन्। सहरी विकास भन्दै गर्दा हुन त सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले गरेका योजना पनि त्यस्तै त्यस्तै छन्। सङ्घीय सरकारले गरेको मेगा सिटी भनेको चौरजारी र राकम कर्णालीको अवस्था पनि दयनीय नै छ। ठुला सहर भनेर भेरी किनारमा भेरीगङ्गा, लेखबेसी र गुरुवाकोटलाई मिलाएर गर्ने भनेको योजना पनि बोर्ड टाँस्ने, त्यो बोर्ड पनि कता गयो के भयो भनेर छलफल यही संसदमा धेरैचोटि चल्ला हुनाले त्यसलाई पनि अगाडि गति लिन सकेका छैन। स्मार्ट सिटी भनेर 12-14 वर्ष अगाडि दुल्लुलाई घोषणा गरिएको आयोजना पनि त्यस्तै लथालिङ्ग छ। यद्यपि सङ्घीय सरकारले कार्यान्वयन गति नलिए पनि धीमा गतिमा केही न केही योजना राखेको छ, तर हामीले सहरी विकास नाम दिँदै गर्दा सहरी विकासका गतिविधि हुन सकेका छैनन्। यही सम्मानित संसदमा योभन्दा अगाडि वीरेन्द्रनगरलाई सेटेलाइट सिटीको रूपमा सबै जिल्लाका 79वटै पालिकाका मान्छेहरू आउँ भनेर सपनाको सहर बनाऊ, जिल्ला सदरमुकामहरू सङ्घीयतापछि हामी अन्यायमा पऱ्यौँ भन्दै गर्दा जिल्ला सदरमुकामहरूलाई सुविधा सम्पन्न सहरको रूपमा विकास गरौँ र पालिका केन्द्रलाई जो 79वटा पालिकाका केन्द्रहरू छन् 10वटा जिल्ला सदरमुकाम बाहेक गर्दै गर्दा तिनलाई सुविधा सम्पन्न सहरको रूपमा विकास गर्नलाई सहरी सुविधा दिने कुरा गरेको भए सहरतिर आउने र बसाइसराईको चाप रोकिन सक्थ्यो। यो मन्त्रालयको नामअनुसार काम हुन सकेन कि भन्ने कुरा मैले यो सदनमा निवेदन गर्न चाहेँ। अब 71-72मा सङ्घीयता पूर्व साबिक गणतन्त्र आउनुभन्दा अगाडिकै व्यवस्थामा लोकतान्त्रिक व्यवस्थामै एउटा बाटोको ठेक्का लाग्यो। म यो सदनमा त्यो विषयमा धेरैचोटि बोलेँ र आज यो फाइनल बोल्नुपर्ने भएर यो विषय पनि उठाएको छु। 2071-72मा सडक कार्यालय सुर्खेतले ठेक्का लगायो। त्यो बेला 42 करोडको सङ्घीय सरकारले स्रोत सुनिश्चितता गरेको थियो। 2071-72मा लागेको ठेक्का तल्लो डुङ्से दुल्लु पिपलो सडक नेपाल सरकारको P1 project भनेर P1 धेकिन्थ्यो र त्यो ठेक्का लागेको चिज सङ्घीयतासँगै प्रदेश सरकारले हस्तान्तरण भएर पैसा र योजना पनि हस्तान्तरण भयो। हस्तान्तरण भएको पहिलो वर्ष 17 करोड पैसा आएको थियो, दोस्रो वर्ष 15 करोड थियो, तेस्रो वर्ष 10 करोड थियो, त्यसपछि 5 करोड थियो, त्योभन्दा पछाडि 3 करोड थियो र गत साल मात्रै 1.5 करोड पैसा थियो। र त्यो योजना पहिला सडक सुर्खेतबाट ठेक्का लाग्यो, त्यसपछि चौरदारीतिर घुम्न गयो र केही वर्ष मैले त्यहाँ चौरदारी कार्यालयमा पनि खोजेँ, कार्यालय नै नभएर 2-3 वर्ष लगाएर प्रदेश सरकारले कार्यालय स्थापना गर्यो। त्यसपछि त्यो सडक फेरि घुम्न कर्णाली नाम राखेपछि जुम्लातिर गयो। त्यो जुम्लामा गत सालसम्म खोज्दै थियौँ र जुम्लाबाट अहिले त्यो सडक अर्थ मन्त्रालयकोमा P1 लेखेर जिरो बजेटमा छ, तर योजना नै अहिले हराएको अवस्था छ। र मलाई यो सम्मानित प्रदेश सभा मार्फत सभामुख मार्फत भन्न चाहन्छु, सङ्घीय सरकारलाई तपाईँले हस्तान्तरण गरेको योजना सडक हामीले 6 किलोमिटर पिच गर्न सकेनौँ, त्यो भावनाले तपाईँको योजना सङ्घीय सरकारलाई फिर्ता पठाएका छौँ भनेर एउटा चिठी भौतिक पूर्वाधार विकास मन्त्रालयले लेखिदियो भने हामीले यही वर्ष त्यो जुम्लाबाट ठेक्का क्यान्सलको सूचना पनि प्रक्रिया सुरु भएको छ र यति एउटा सहयोग गरिदिन सक्यो भने भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले यति सहयोग गरिदियो भने म आभारी हुने कुरा त्यो क्षेत्रको जनप्रतिनिधिको हिसाबले अनुरोध गर्न चाहन्छु। अर्को ग्रामीण सडक सञ्जाल सुधार आयोजना RCIPAF जो छ आयोजना कार्यान्वयन इकाइ र प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजना PRIP प्रादेशिक आयोजना व्यवस्थापन इकाइ दुईवटा उस्तै उस्तै नामका कार्यालय छन्। यी कार्यालयले कर्णाली प्रदेश सरकारको दायित्व आर्थिक भार बढाउने काम गरेको कुरा हामीले अनुभूत गरेका छौँ। यिनले अहिलेसम्म पनि DPR विभिन्न खालको डकुमेन्ट नमिले बापत त्यहाँ काम गर्ने प्रशासनिक र हामीले हाकिम पनि नपाएर एउटै मान्छेलाई थप जिम्मेवारी पनि दिएका छौँ र यी यसरी गरिरहनुभन्दा यिनलाई हाम्रो भौतिक पूर्वाधार विकास निर्देशनालय अन्तर्गत त्यहाँको नै डीलाई डीको जिम्मेवारी दिएर एकैजना इन्जिनियरलाई शाखा एकैजना इन्जिनियरलाई दुईवटा परियोजना तोकिदिन पाएको भए मलाई लाग्छ यो ऋण ल्याएर विकास गर्छौँ भनेको कुरा प्रशासनिक खर्च झन्डै जान्थेन र अर्को विज्ञका नाममा त्यहाँ अलिकति विथिति हो कि के हो छलफल होला, उत्तर दिनु होला मन्त्रीज्यूहरूले। अन्य परामर्श खर्च भनेर 14,40,000, पुँजीगत परामर्श खर्च भनेर 1,70,00,000, व्यक्तिगत परामर्श सडक तथा पुल विज्ञ भनेर 18 लाख र व्यक्तिगत परामर्श खरिद तथा ठेक्का विज्ञ भनेर 18 लाख गरेका छौँ। के हाम्रो प्रदेश सरकारका हाम्रो जनशक्ति इन्जिनियर साहबहरू डीहरू सिडीहरू ठेक्का प्रक्रिया नै लाउन नसक्ने भएर हामीले परामर्श लिनुपर्ने अवस्था आएको हो कि यसले केही हाम्रो सङ्घीयतामाथि र व्यवस्थामाथि क्वेसन उठाएको जस्तो लागेर मैले यहाँ यो क्वेसन उठाउन राख्न चाहन्छु। र यसरी प्रशासनिक दुई दुईवटा हामीले कार्यान्वयन इकाइ र यो दुईवटा इकाइमा प्रशासनिक कर्मचारीहरू मलाई लाग्छ त्यहाँ काम गरिरहनु भएको अधिकृत स्तरका साथीहरूले वर्षमा एउटा पनि टिप्पणी नउठाएर हामीलाई किन त्यहाँ पहिला बजेट सङ्ख्या ठुलो देख्दा सरुवा चाहियो भनेर सरुवा लिएर गएका साथीहरू पनि अहिले चोक्टा खान गएको बुढी झोलमा डुबे जस्तो किन आइयो होला भनेर लेखा अधिकृत साथीहरू, प्रशासनका साथीहरू, स्टुडेन्ट चाहेर गएका साथीहरू अहिले पछुताइरहेको अवस्था देखिन्छ। यसलाई पनि समायोजन गरेर हामीले भौतिक पूर्वाधार विकास निर्देशनालय अन्तर्गत दुईवटा त्यहाँको निर्देशकलाई नै हाकिम स्वीकार्ने गरेर त्यहाँ हामीले यद्यपि दशौँ तहको दर पनि राखेका छौँ, त्यसलाई स्वीकार्ने गरेर दुईजना इन्जिनियर साथीहरूलाई पूर्ण जिम्मा दिन सकियो भने यो प्रशासनिक खर्च प्रदेशको घट्थ्यो कि भन्ने हिसाबले म यो कुरा यहाँ राख्न चाहन्छु। विगतदेखि यी दुईवटा कार्यालयहरूले खर्च गर्न सकेका छैनन् र यसले थप अन्यलता पालिकाका साथीहरूले हरेक वर्ष बजेटमा हेर्दा करोड देखिने र कार्यान्वयन नहुँदै गर्दा यसले केही अन्यलता ल्याएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। पूर्वाधार विकास निर्देशनालय अन्तर्गत साह्रै राम्रो दुईटा कार्यक्रमहरू छन्। ती कार्यक्रममा हाम्रो एकमतता छ। फेरि यो पनि कतै कार्यान्वयन नगर्ने गरी ठुलो एमाउन्टमा पैसा राख्यो कि भन्ने कुरा मात्रै हो। अघि माननीय मन्त्रीज्यूले जवाफ दिने क्रममा भन्नुभएको छ हामीसँग त्यो ONM छैन, लाल पूर्जा छैन, जग्गा छैन भन्नुभयो। तर जग्गा नभएरै हुने हो कि या सङ्घीय सरकारले हामीलाई जग्गा प्राप्ति गरिसकेको अवस्था हो कि? राजधानी एकीकृत पूर्वाधार विकास कार्यक्रम अन्तर्गत आन्तरिक स्रोतबाट प्रदेश मन्त्रालयहरूको एकीकृत प्रशासनिक भवन निर्माणका लागि 10,21,79,000 र वित्तीय समानीकरण अन्तर्गत यही कार्यक्रमका लागि 19,78,11,000 र पुँजीगत परामर्श भनेर 30 लाख विनियोजन गरेको छ यो डिपिआर लगायत अरू कामका लागि होला। यो काम सकिएको अन्त हामीले बाख्राका चौरीका या अरू कुरा मौरीका कुरा गर्दा चाहिने, यसका लागि नचाहिने हो कि यसरी जो आइरहेको छ यो पनि भोलि सहरी विकास मन्त्रीज्यूले यसको जवाब दिनुहोला भन्ने कुरा म राख्न चाहन्छु। म अर्को यो सहरी विकासको जति कुरा गरे पनि सकिने विषय छैन, यद्यपि योजना कहाँ कति पऱ्यो भन्ने छैन, यो कुरा राखेर आन्तरिक मामिला तथा योजना मन्त्रालयको एउटा मात्रै स्याम्पल तपाईँहरूलाई सुनाउँछु। यस्ता धेरै कुराहरू छन्, त्यो सबै डिटेल जाने हो भने यो यहाँ भन्नेहरूलाई नै लाज हुने अवस्था छ। आन्तरिक मामिला तथा योजना मन्त्रालयको वित्तीय हस्तान्तरण भएका धेरै योजनाहरू छन्, सन्तुलन असन्तुलन जहाँ पनि विकास यहीँ विरुद्ध हुने त्यसमा विरोध छैन, तैपनि एउटा पेज नम्बर 7 को बजेट शीर्षक नम्बर 11.6.9.34 को शीर्षक पढ्दा म आफैलाई नै खुसी लाग्यो, यस्तो जनप्रतिनिधि म पनि रहेछु भन्ने लागेर। जनयुद्ध अघि र जनयुद्धपछि समाजमा पारेको प्रभाव र विकासको अवस्थाबारे अध्ययन गर्ने शीर्षकमा 15 लाख रुपियाँ दाम आठबिस्कोट नगरपालिका रुकुम पश्चिममा गएको छ। यस्ता अरू पनि छन्, मैले सङ्केतको रूपमा एउटा कुरा भने। अब यसले यही कुरा अध्ययन गर्ने भनेर मध्यपश्चिम विश्वविद्यालयको द्वन्द्व र शान्ति विषय नै पढाइ हुन्छ, त्यसले गर्छन् त्यहाँका विद्यार्थी साथीहरूले एमफिल गर्लान्, पिएचडी गर्लान्। यही कुरा सरकारले गर्नुपर्ने विकास कति भयो भन्ने हिसाबले हुन त ध्वंसपछि पुनर्निर्माण हुन्छ के भयो भन्ने हिसाबले अध्ययनलाई ठिक होला। यो कुरा मैले हेरेर यस्तो सशर्त अनुदानमा भएको विभेदको कुरा हिजो हामीले नै अब त्यो छुटेकाहरूलाई सम्बोधन गर्ने भनिसकेपछि यो क्वेसन उठाउनु पर्ने भएन। एउटा यो नमुनाको रूपमा मैले यो मन्त्रालयको राखेको छु। र सामाजिक विकास मन्त्रालयमा मैले संशोधन कुरा पनि राखेँ र अर्को सामाजिक विकास मन्त्रालयको हामीले हेर्ने बित्तिकै राम्रो कुरा पनि गरौँ। एउटा कार्यक्रम 1 करोड रुपियाँ छुट्याइएको छ। प्रदेश अस्पताललाई आधार बनाएर नर्सिङ कार्यक्रम सुरु गर्ने भनेको छ। त्यो प्रदेश अस्पताल मात्रै नभएर कर्णाली प्रदेश सरकारमा हामीले 50 बेडको दरबन्दी संरचना केवल भण्डारी प्रमुख सचिव भएको बेला पनि सल्यान, रुकुम, जाजरकोट र दैलेखलाई त्यो दरबन्दी चार्ट गरिएको छ र सङ्घीय सरकारले नै हामीले त्यो बेला नै 50 बेड कायम गरिएको गुर्बाकोट नगरपालिकामा रहेको मेलकोला अस्पताललाई सहित जोडेर हामीले प्राविधिक शिक्षा तथा त्यो 1 करोड पैसा छ, त्यसले नपुग्ला त यद्यपि त्यसको सुरु गरेर त्यहाँ भइरहेका प्राविधिक शिक्षालयहरू जो प्राविधिक शिक्षाको जिम्मेवारी प्रदेश सरकारको भएको हुनाले योगेश्वर, नेत्रलाल अवागी लगायतका यो काफलकोट बहुप्राविधिक शिक्षालय र जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि भएको हुनाले जुम्लाको कर्णालीलाई पनि हामीले जोडेर प्राविधिक शिक्षा पढ्न कर्णालीका मान्छे अन्त जाने भन्दा नि कर्णाली आउने वातावरण बनाउनुतिर लाग्न सकियो भने यसले सहयोग गर्छ भनेर म सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो कार्यक्रमलाई अगाडि बढाउने कुरा गर्न सक्यौँ भने यसले हाम्रो रकम रोक्ने र अहिले सबैभन्दा बढी छोराछोरी +2 पछि विदेश पढ्न गएका कारणले व्यवस्था नेताका कारणले भन्दा पनि छोराछोरीलाई विदेश पढाउने मोह र हामी राष्ट्रिय कर्मचारी निर्वाचित जनप्रतिनिधिहरूले छोराछोरी विदेश पढ्न गएको नाममा गौरव गरे बापत एयरपोर्टमा गएर फोटो हालेर दुनियाँलाई त्यो जग हँसाउने गरी जुन काम गरेका छौँ त्यसले न्यूनतम पढ्न जानका लागि 40 लाखदेखि 60 लाख रुपियाँसम्म लाग्छ र हामी सबैको अवस्था सबैलाई जानकारी भएको हुनाले नजिकका आफ्ना एक दर्जन जति आफन्तहरूलाई फेरि ऋणमा डुबाएर ऋण सापट गरेर जो विदेश पठाइरहेका छौँ त्यो रोक्नका लागि पनि यो कार्यक्रम सफल हुन सक्छ। यतातिर ध्यान दिन अनुरोध गर्न चाहन्छु। र अहिले सरसर्ती हेर्दा अरूभन्दा पनि चालु र पुँजीगत खर्चको विवरण मात्रै हेऱ्यौँ भने यो कर्णालीको सामाजिक विकासले गरेको यति मात्रै कुरा हामीले हेऱ्यौँ भने अरू थप छलफल गर्नुपर्ने जस्तो लाग्दैन। 7 लाख रुपियाँ जाजरकोटको आयुर्वेदलाई हामीले पुँजीगत खर्च दिएका छौँ। अनि हामीले जडीबुटी व्यवस्थित गर्ने, फेरि उत्तर त भोलि रेडीमेड आउला, हामी जडीबुटीका लागि सम्पूर्ण जिल्ला आयुर्वेद औषधालयहरूलाई गरेका छौँ भनौँला, 7 लाख छ। अनि आयुर्वेद स्वास्थ्य केन्द्र जुम्लालाई 9,30,000 रुपियाँ छ, 9 लाख रुपियाँ आयुर्वेद स्वास्थ्य केन्द्र दैलेखलाई छ, 9.50 मुगुलाई छ र 6 लाख रुपियाँ आयुर्वेद स्वास्थ्य केन्द्र जुम्लालाई छ। यसरी हेर्दै गर्दाखेरि र सँगै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई हामीले सर्ट टर्मका तालिमहरूको कोर्स निर्माण गर्ने कुरा जिम्मा दिएर अहिले कुलत, कुविचार र जो विभिन्न नसामा परेका मान्छेहरूलाई सुधार गर्नका लागि पनि जुन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सर्ट टर्म जुन शिक्षाको लागि उनीहरूले योग ध्यानदेखि लिएर अरू काम गर्न सक्ने हो, त्यसका लागि हामीले छुट्याएको पैसा भनेको जम्मै 3 लाख रुपियाँ दाम के अरे 3 लाख रुपियाँ छुट्याएको अवस्था देखिन्छ। यो हिसाबले हेर्दा पनि र सँगै स्वास्थ्य र शिक्षा तालिम केन्द्र सँगै राखेर मानव संसाधन केन्द्रलाई छुट्याएको जो कुरा छ, यसले अहिले एससी रिजल्ट भर्खर आइरहेछ, त्यो एससीको रिजल्ट हेर्दै गर्दा स्वास्थ्य र शिक्षा तालिम केन्द्र संयुक्त रूपमा राखेर र यही अहिले भइरहेको बजेटले हामीले यहाँको स्वास्थ्य सुधार्न सकिने अवस्था नभएको कुरा पनि यहाँहरूको बिचमा राख्छु र यसलाई के गर्न सकिन्छ भन्ने कुरा अगाडि बढाउँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद। जय नेपाल।